सीता र सुभाषको भिडियो कसले हेर्नुहुन्छ, उहाँहरू भनेको अन्तर्जातीय विवाह गरेको जोडी हो। अनि त्यसपछि सुरु सुरुमा विवाह गर्दाखेरि उनीहरूले निकै नै इन्टरभ्यू पनि दिए हैन, माइती पक्षका कुरा पनि राखियो, आफ्ना कुराहरू पनि राखे, हाँसी खुसी थिए। पछिल्लो समयमा उनीहरूले भिडियो भ्लग बनाउँदाखेरि अथवा चाडपर्व आउँदाखेरि निकै नै सीताको माइती पक्षलाई घचेटिरहेको, जाई लागिरहेको जस्तो मलाई चाहिँ महसुस हुन्छ है। अब यो जातभातको कुरा नगरौँ। उनले सुभाषले चाहिँ के भन्छन् भने म मान्छे नै होइन, म दलित हो, म कामी हो, म चाहिँ गरिब हो, गरिब भएकै कारणले, म दामाई कामी भएकै कारणले चाहिँ मलाई एकदमै धेरै लाइक हुन्छ नि सीतालाई मैले विवाह गरेर सीतालाई एकदमै दुःख दिएँ, माइतीले स्वीकारेका छैनन् ह्यान त्यान भनेर लामो लामो भाषण पनि दिइराखेका हुन्छन् बेला बेलामा होइन। हिजोकै भिडियोमा पनि उनले त्यस्तै भनेका थिए कि दिदीहरू भेट्न आएका छन्। त्योभन्दा अघिल्लो भिडियोमा पनि सीताले चाहिँ बहिनीलाई भेट्ने भनेर कुरा गर्दाखेरि उनी क्यामेरा लगेर के कुरा गरे, कसो कुरा गरे, दिदी हि हि हा हा गरेर उनले अलिकति उच्छृङ्खल फोन देखाएर पनि भिडियो बनाएका थिए। के कति दर्शकहरूले चाहिँ उहाँलाई तिमी अलि आफ्नो बानी सुधार, त्यस्तो तरिकाले तिमीले बोलेर लाइक हुन्छ नि यसरी भिडियो बनाउन पाउँदैनौ पनि भनेका थिए भने त्यहीँनिर सीताको दिदीले पनि होइन मेरो भिडियो नबनाउनु भन्दा भन्दै पनि उनले सोसल मिडियामा राखिदिए। सुरुमा त उनले दिदीले भेट्नै आइनन्, हामीलाई भेट्न आउँछु भनेर बोलाएर पनि हामीलाई भेट्न आएन, हामी गरिब भएको कारण, हामी यस्तो भएको कारण, हामी आफ्नो खुट्टामा नउभिएका कारणले गर्दाखेरि चाहिँ दिदीले हेला गरिन् भनेर सुरुमा त्यो पोस्ट गरे। त्यसपछि दिदी आइन् है भनेर खुसी भयौँ हामी भनेर त्यस्तो पोस्ट गरे होइन। अनि त्यसपछि बेला बेलामा त्यो माइतीले यसो गरेका छैनन्, त्यो गरे, यो गरे, दिदीले यस्तो भनिन् भनेर एकदमै के त्यो गुनासो गरिरहेको देख्दाखेरि मलाई कहाँनिर चित्त बुझेन भने हेर भाइ बहिनी, तिमीहरू दुईजनाले मन मिलेर विवाह गरेका हौ, न सुभाषले सीतालाई ढाँटेर छलेर विवाह गरेको हो। अब यो जातीय कुरामा नजाउँ हामी होइन, एकअर्कालाई एकअर्काको के भन्छ जात धर्म सबै लिङ्ग सबै कुरा थाहा थियो, थाहा हुँदा हुँदै पनि विवाह गर्यो। विवाह गरिसकेपछि परिवारले चाहिँ उत्तिखेरै हामीलाई एक्सेप्ट गरिदियोस्, परिवारले चाहिँ उत्तिखेरै हामीलाई बोलाओस्, मान सम्मान गरोस् भनेर चाहनुहुन्छ भने नेपाली समाज हो, यसमा अलिकति मान्छेले कसैले एक्सेप्ट गर्छ कसैले गर्दैन, त्यो उनीहरूको पर्सनल चोइस पनि हो होइन। त्यसमा यिनीहरू दुईजना बुढाबुढीले चाहिँ एकदमै दखल अन्दाज गरे दिएको क्या माइती पक्षलाई। उनीहरू त कोही पनि काहीँ पनि बोलेका छैनन्, हाम्रो छोरी लग्यो यसले फलाना जातकाले यता कता भनेर उनीहरू सोसल मिडियामै बोलेका छैनन् भने उनीहरूको बारेमा पनि यिनीहरूले बार बार जिक्र गरिरहनु आवश्यकता पनि छ जस्तो मलाई लाग्दैन। किनभने उनीहरू आफ्नोतिर छन्, सुभाष र सीता आफू गरेर खाने हो होइन, आफ्नो जीवन अगाडि बढाउने हो। अब सुभाषले हिजोकै भिडियोमा के अब फेरि सेकेन्ड टाइम पनि दिदी भेट्न आउँदै हुनुहुन्छ, हामी जाँदैछौँ भेट्न भनेर खुसी भएर दुईजनै बुढाबुढी गएका। अनि दिदीले चाहिँ मेरो भिडियो नलिनुहोस् भनेर भन्दाखेरि पनि जबरजस्ती उनले होइन होइन बनाएको छैन भन्ने, अनि तर बनाउने गरिराख्या। अनि दिदीबहिनी के कुरा भयो भनेर सुन्न चाहने एउटा छोरा मान्छेले अलिक सजग भएर कुरा गर्नुपर्छ कि जस्तो लाग्छ होइन। उनीहरू दिदीबहिनीको बाध्यता पनि बुझ्नुपर्छ क्या, सोसल मिडियामा सबै कुरा देखाउनु हुँदैन। अब दिदीले पहिला चाहिँ मलाई जेठो दिदीले यस्तो यस्तो भनेको थियो, बिहा गर्दाखेरि मलाई चाहिँ कराएको थियो, मारिदिन्छु भनेको थियो, त कुजातको होस् भनेर धम्की दिएको थियो। अहिले त्यही दिदीलाई भेट्न गयो, त्यो दिदीले मलाई भेट्न चाहेन, त्यो दिदीले क्यामेरा ठडाउन दिएन भनेर गुनासो पोखेको भिडियो देखेँ के, रोएको पनि देखियो। मनमा लाग्न सक्छ, सबैले आफूलाई चाहिँ इज्जत गरोस् भन्ने चाहना हुन्छ, तर सबै कुरा सोसल मिडियामा देखाउन जरुरी छ त? उनीहरूको गोप्य कुरा पनि त हुनसक्छ। पख है भाइ, तिमीले भन्यो भने म समाजलाई देखाउन चाहन्छु, सीताले चाहिँ भेटिराखेको छ आफ्नो फ्यामिलीलाई, माइती पक्षलाई, दिदीहरूलाई भेटिराखेको छ भनेर म समाजमा देखाउन चाहन्छु, कतिपयले पत्याउँदैन रे के, त्यस्तो भनेर चाहिँ उनले चाहिँ भिडियो बनाएको रे। भाइ तिमी समाजलाई प्रुभ गर्नतर्फ लाग्छौ भने तिमी जिन्दगीमा कहिले पनि उँभो लाग्दैनौ है। फर्स्ट अफ अल के समाजलाई, घर परिवारलाई, अनि त्यसपछि जनतालाई देखाउने पछि नलाग क्या। त्यसो गर्दाखेरि तिमीले दिदीबहिनीहरूले लुकेर आफ्नो परिवारलाई छलेर बहिनीको मायाले भेट्न आइरहेका छन् भने त्यो वातावरण पनि उनीहरूको घरतिर खलबलिन सक्छ क्या। त्यो तिमीले यसरी भिडियो पब्लिक गरिरहँदाखेरि दिदीको परिवारमा अनि माइती पक्षकाले, गाउँ समाजकाले चाहिँ उनीहरूलाई पनि टर्चर हुन सक्छ, घर परिवार बिग्रिन सक्छ। अनि तिमीले गर्दाखेरि, तिम्रो सानो गल्तीले गर्दाखेरि उनीहरूलाई हुँदैन त जिन्दगी बर्बाद। अर्काको बारेमा पनि त सोचिदिनु पर्यो नि। तिमीलाई भ्लगको लागि कन्टेन्ट चाहिएको जस्तो लाग्यो मलाई चाहिँ होइन। मलाई चाहिँ कति पनि रत्तीभरि पनि मन परेन क्या यो भाइको त्यो बेहोरा हेर्दाखेरि। किनभने अब रुको देख्दाखेरि उसले जातको कुरा फेरि बार बार के एउटै कुरा रिपिट गर्दाखेरि राम्रो हुँदैन नि भाइ। सबैले गरेका छन्, दुनियाँले गरेको छ होइन। यसरी जात्रा देखायो भने के हुन्छ भने घाटा आफैलाई हुन्छ। किनभने माइती पक्षले आज होइन भोलि होइन पर्सि होइन अर्को 1 वर्ष 2 वर्ष 3 वर्षपछि त आमा बुवा हुन्, मन फर्केला, दिदी बहिनी हुन्, सबै भेट्न आउँछन्। गल्ती पनि आफू गर्ने, अब गल्ती गरेको त होइन, माया गरेका हुन् एकअर्कालाई। तिमीहरू दुईजना एक अब्बल भएर बस न, माइती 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 भनेर बार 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 उनीहरूलाई मुछेको छ मुछेको छ हरेक ठाउँमा के मैले देखेको होइन। प्रत्येक ठाउँमा उनीहरू लाइभमा आउँदा पनि, टिकटक बनाउँदा पनि, त्यो दसैँमा टिका लाउँदा पनि माइती भनेछ, तिहारमा टिका लाउँदा कति खड्किन्छ होला के त्यो माइतीलाई, चित्त त दुख्छ नि त होइन, दुखिहाल्छ नि। अनि तिमी एकैचोटि समाज परिवर्तन गर्नका लागि हिँडेको, म अहिले समाज परिवर्तन गर्छु भनेर सोच्छौ भने हेर भाइ, यो जुगौँ जुग चलेको कुरा हो, यो परिवर्तन होला नहोला, मान्छेको मानसिकता यो परिवर्तन हुन जरुरी छ। त्यो तिमीले एउटैले गरेर चाहिँ परिवर्तन होला जस्तो लागेन के। कस्तो भने तिमीले चाहिँ आवाज भ्लगमा उठाइराखेका छौ के, सम्बन्धित निकायमा उठाउने हो त्यो चाहिँ होइन। अनि त्यसो गर्दाखेरि तिमीले भोलि त्यो जबरजस्ती भिडियो बनाउँदाखेरि त उनले केस गर्यो भने तिमीलाई केस पनि लाग्न सक्छ। बुढाबुढीको सम्बन्ध किन बिगार्नु, फेरि दिदीबहिनी बिचमा भेटघाट भयो के कुरा भयो भनेर कोट्याएको क्या भाइले, क्यामेरा तेर्स्याएर कोट्याउने होइन नि भाइ, केही कुराहरू त गोप्य पनि राख्नुपर्छ के, यस्तो भयो त्यस्तो भयो भरे तिमीलाई बेलुका सुनाउलिन् हरेक कुरा होला होइन। अनि तिमी चाहिँ सोसल मिडियामै भनिदिनु पर्ने सीताले के कुरा भयो कसो कुरा भयो, फेरि शङ्का पनि कस्तो गर्दो रहेछ भने कि सीतालाई केही भड्काइदिने हो कि ऊ गरिदिने हो कि त्यही भएर भेट्या हो कि आउन दिने नदिने हो कि भनेर तिमीले यसो यसो कुरा गरेर चाहिँ होइन उनीहरूलाई चाहिँ दोषी ठहराइरहेको जस्तो मलाई चाहिँ फिल भयो क्या। सो त्यही भएर चाहिँ आफ्नो जातलाई कमजोरी नबनाऊ, आफ्नो धर्मलाई कमजोरी नबनाऊ भाइ। हामी सबै नेपाली हो, काटे रगत सबैको रातो आउँछ होइन। यो जातीय विभेद तिमी आफै बार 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 मलाई यसो गर्यो मलाई त्यसो गर्यो, सीताको परिवारले यसो गर्यो त्यसो गर्यो भनेर तिमीले बार बार खोकिरहँदाखेरि सीताको परिवारलाई पनि कति धेरै नराम्रो चाहिँ लाग्छ होला क्या। हामीले जातभन्दा पनि कस्तो मान्छेको फेला पर्यो हाम्रो छोरी हजुर भनेर सोच्न बाध्य हुन्छ क्या।
又打
कहाँबाट यो तकिया कहाँबाट आयो?
又
सो त्यही भएर तिमीले चाहिँ आफूलाई प्रुभ गर्नुपर्ने हुन्छ। तिम्रो उमेर पनि सानो छ, तिम्रो उमेरले त्यति नभ्याएको हुनसक्छ होइन। हजुर
一起
ए छि, कसको तकिया बाबु?
又
wow. अनि त्यही भएर भाइ र बहिनीहरूलाई म चाहिँ सजेस्ट गर्न चाहेँ होइन। हस् बाबु यो ठिक्क छ। सजेस्ट के गर्न चाहेँ भने त्यसरी सोसल मिडियामा आएर उनीहरूको बदनामी चाहिँ नगरिदेऊ के, बदनामी नै हुन्छ नि। अब उनीहरू बिचरा लुकेर छुपेर आफ्नो बहिनीको मायाले भेट्न आइरहेको छ भने त्यो सामाजिक सञ्जालमा छरपष्ट देखाइदिनु, उनको परिवारले हेर्लान्, हरेक कुरा हुनसक्छ नि भाइ। सबै कुरा त्यति इजिली नलिउ न, भोलि तिम्रै छोरी बहिनी पनि त्यो ठाउँमा राखेर हेर होइन। बाआमाको इच्छा चाहना हुन्छ होइन, दाजुभाइको इच्छा चाहना हुन्छ, हाम्रो बहिनीलाई यसरी दिउँला, हाम्रो छोरीलाई यसरी दिउँला भनेर सोचिराखेका हुन्छ। त्यो विपरीत हुँदाखेरि होइन उत्तिखेरै बा आमाले पनि एक्सेप्ट गर्नै सक्दैन क्या होइन। सो ढिला चाँडो हो, एक्सेप्ट गर्नु होला, आत्तिनु हुँदैन भाइ। त्यसरी बदनाम नगर, त्यसरी बदनाम गर्दाखेरि भोलि तिमीलाई र सीतालाई नै असर पर्ने हो। सो त्यही भएर चुपचाप बस, आफ्नो काम धन्दा गर, करोडपति बन, अरबपति बन। के चाहियो यार, के चाहियो? सबैजनालाई प्रुफ दिँदै हिँड्ने हो भने तिमी कहिले पनि प्रगति गर्न सक्दैनौ क्या। हजुर कहाँ जाने? ल आऊ, तिमी चाहिँ ब्ल्याकमेल गरे जस्तो लाग्यो के। हस् जा जा, म यहाँ अन्डा बोइल गर्दैछु। Let's go guys, ल जाम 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 जाम। धेरै बोल्न मन थियो यो भाइ बहिनीको बारेमा होइन, सो यति नै बोले, म ट्याग गर्दैछु भाइ। यो कुरालाई चाहिँ तिमी एकदमै धेरै मनन गर होइन। गल्ती तिम्रो होइन, उमेरको पनि हो र अलिकति समझदार बन्नु जरुरी छ जस्तो मलाई लाग्यो। सो यस, हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है त।